नोटबाटै जाउँ। नोटमा मैले यहाँबाट देखाइदिइ पनि रहेको छु, मैले पठाइदिइ पनि सकेँ। एक्सेल खोल्नु छ भने विन्डो are गर्ने, यसरी EXCEL लेख्ने अनि इन्टर गर्ने, एक्सेल खुल्यो होला। स्क्रिन देखिरहेको छ छैन होला? ल, मेरो स्क्रिन पनि देखियो होला। एक्सेल खोल्न एकदम सजिलो थियो। मैले विन्डो are गरेर एक्सेल थिचेर इन्टर गरेको थिएँ, एक्सेल खुल्यो। पहिलो कुरा यो भयो। अब हेर्दाखेरि सेम एमएस वर्ड पनि यस्तै थियो, पावर पोइन्ट पनि यस्तै थियो, अब एक्सेल पनि यस्तै छ। फरक भनेको सिर्फ यो एरियामा मात्रै हुन्छ, यो एरियामा केही फरक छ। र माथि home tab, insert tab, page layout tab, formula र डेटा नयाँ छ, यसमा दुईवटा यो हामी हेर्छौँ। योभन्दा अगाडि home, insert, page layout common है, सबै अप्सन्सहरू सेम छ। होम, इन्सर्ट, पेज लेआउट सबै अप्सन सेम छ। यो अप्सन्सहरू हामीले चाहिने कुराहरू चाहिँ हेर्छौँ, यसमा पनि नयाँ नयाँ कुरा के छ त्यो हामी हेर्छौँ। त्योभन्दा अरू चाहिँ म्याक्सिमम् अप्सन सेम छ र यहाँ मात्रै फरक हुन्छ। यहाँ यो एरियामा चाहिँ अलिकति फरक देख्छु, बाँकी इन्टरफेस सेम जस्तो लाग्छ, सेम छ एकदम। माइक्रोसफ्टको सबै सफ्टवेयरको इन्टरफेस यस्तै हुन्छ। हामी जे सफ्टवेयर चलाए पनि माइक्रोसफ्टको इन्टरफेस चाहिँ सेम यस्तै हुन्छ। बिचको एरियामा चाहिँ फरक, जस्तै त्यहाँ स्लाइड हुन्थ्यो, एमएस वर्डमा पेज हुन्थ्यो, यसमा चाहिँ यो बक्स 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 छ, यसलाई के भन्छ हामी चर्चा गर्छौँ। त्योभन्दा अगाडि सबभन्दा सुरुमा एक्सेलले गर्छ के त भन्दा, एक्सेल एकदम पपुलर भनेको चाहिँ डेटा इन्ट्री, क्यालकुलेसन, हिसाब किताब गर्नलाई, डेटाहरू एनालाइसिस गर्नलाई धेरै पपुलर छ। योभन्दा धेरै कुराहरू पनि एक्स्ट्रा कुराहरू हामी सिक्छौँ। यो चाहिँ एकदम बेसिक, यो तिनवटा कुरा चाहिँ थाहा हुनुपर्छ नर्मल्ली। तिनवटा मध्ये यो दुईवटा चाहिँ स्पेसल्ली, एउटा भनेको डेटा इन्ट्री गर्न जान्नु पर्यो, अर्को भनेको हिसाब किताब कसरी गर्ने एक्सेलमा, डेटाहरू मजाले राख्न जान्नु पर्यो र हिसाब किताब गर्न जान्नु पर्यो। यो दुईवटा चाहिँ एकदम बढी काम लाग्छ। र नर्मल एज अ रिसेप्सन काम गरेर आएको छ अथवा ठुलै काम गरेर आएको छ डेटाहरू राख्ने भने पनि यसमा मुख्य चाहिने भनेको यो दुईवटा हो। धेरै युज हुने भनेको क्यालकुलेसन, हिसाब किताबमा सबै पऱ्यो, सबै फर्मुलाहरू, र डेटा इन्ट्री भनेको डेटा इन्ट्रीहरू, डेटा मजाले राख्न जान्नु पऱ्यो, कोलमहरू बनाएर, टेबलहरू बनाएर। अब यसमा जान्नुपर्ने कुराहरू जस्तै एक्सेलमा चाहिँ एमएस वर्डको फाइललाई डकुमेन्ट भन्थ्यो, त्यसै गरी पावर पोइन्टको फाइललाई के भन्थ्यो धीरज, के भन्थ्यो तपाईँले भनिदिनु त ल सोनाजीले। एमएस वर्डको फाइललाई डकुमेन्ट भन्थ्यो किनकि टपमा डकुमेन्ट लेखेको हुन्थ्यो। पावर पोइन्टको फाइलको टपमा के लेखेको हुन्थ्यो?
के अरे?
स्लाइड। स्लाइड त भित्रको एउटा पेजलाई स्लाइड भन्ने, प्रेजेन्टेसन भन्छ।
प्रेजेन्टेसन।
त्यसै गरी यसलाई भन्छ वर्कबुक है, माथि बुक लेखिदिएको छ। र कुनै पनि फाइल एक्सेलको फाइललाई भन्छ वर्कबुक, यो थाहा हुनुपर्छ। एउटा वर्कबुक अर्को ठाउँमा पठाइरहेको छ भने त्यसलाई वर्कबुक भन्छ। यो जुन फाइल छ एक्सेलको, यो जुन फाइल छ त्यसलाई वर्कबुक भन्छ। त्यसै गरी अर्को छ वर्कसिट अथवा सिट अथवा स्प्रेडसिट, जे नामले भने पनि भयो, तिनवटा नाम छ। नर्मली सिट भनेर आएको हुन्छ। सिट भनेको चाहिँ जसरी एमएस वर्डको पेज हुन्छ, पावर पोइन्टको स्लाइड हुन्छ, यसको हुन्छ सिट। यसको सिटमा चाहिँ के हुन्छ, रो र कलममा बक्सा बक्सा हुन्छ, यसरी बक्स बक्स हुन्छ। यो चाहिँ सिट भन्छ यसलाई, यो पुरै सिट हो। जुम कम गऱ्यो भने धेरै बक्सा बक्साहरू भेट्छौँ। र अब एउटा सिटमा कतिवटा रो हुन्छ, कतिवटा कलम हुन्छ भन्ने कुरा हामी हेर्छौँ। र एउटा एक्सेल बुकमा, वर्कबुकमा कतिवटा सिट हुन्छ भन्ने कुरा यहाँ सिट 1 लेखिरहेछ, सिट 2 लेखिरहेछ, सिट 3 लेखिरहेछ। अझै थप्नु पऱ्यो भने साइडमा मोनिटर जस्तो आइकन चाहिँ यहाँ क्लिक गऱ्यो भने सिट 4 थपिन्छ। त्यसै गरी अर्को क्लिक गर्नु पऱ्यो भने सिट 5। यसै गरी सिटहरू थप्न मिल्छ है। एउटै वर्कबुकमा धेरै सिटहरू राख्न मिल्छ। जसरी एउटै एमएस वर्डमा धेरै पेजहरू हुन्थ्यो, एउटै प्रेजेन्टेसनमा धेरै स्लाइडहरू हुन्थ्यो, त्यसै गरी एउटै वर्कबुकमा धेरै सिटहरू राख्न मिल्छ। नर्मली सिटको नाम पनि चेन्ज गर्न मिल्छ। राइट क्लिक गर्ने, रिनेममा क्लिक गऱ्यो भने सिटको नाम मैले यसरी डे 1 लेख्दिएँ, एउटा सिटको नाम यो लेखेँ मैले। त्यसै गरी यसमा अब डे 1 प्र्याक्टिस लेखिदिउँला, जे लेखे पनि भयो। यसमा डे 1 भनेर नाम लेखेँ मैले। अब त्यसै गरी यसलाई कलर हाल्न मिल्छ, ट्याब कलर भन्ने अप्सन छ, यसमा डिफ्रेन्ट कलरहरू चाहिँ रातो हाल्नु पऱ्यो भने रातो। हाइड गर्न पनि मिल्छ, राइट क्लिक गर्ने, हाइडमा जाने, यसरी लुक्यो होला त्यो कुरा। अब यसलाई अनहाइड गर्नु पऱ्यो भने कुनै अर्को सिटमा राइट क्लिक गर्ने, अनहाइडमा थिच्ने र डे 1 आइरहेको छ, यसलाई ओके गर्ने, हाइड अनहाइड गर्न सकिन्छ। र जे कुरा हामी कुनै पनि सिटमा गर्छौँ त्यसको नाम लेख्दा बेस्ट है। अर्गनाइजेसनल रूपमा नाम हेर्दै भित्रको सिटमा के लेखेको छ भन्ने थाहा होस्। जस्तै हामीले कुनै एउटा कम्पनी जस्तै काठमाडौँमा रेस्टुरेन्टहरूको डिटेल राखेको छौँ भने यसरी काठमाडौँ रेस्टुरेन्ट काठमाडौँ रेस्टुरेन्ट डिटेल्स भनेर लेख्यो भने चाहिँ अब हामी अर्को सिटमा छौँ भने पनि यो सिटमा के छ हामीलाई नामबाट प्रष्ट भइरहेछ, काठमाडौँको रेस्टुरेन्टको डिटेल रहेछ। यसरी हामीले अर्गनाइजेसनल रूपमा एक्सेलमा राख्नु एकदम इम्पोर्टेन्ट छ। नामै हेरेर भित्र के छ भन्ने थाहा होस्। अब अहिले त हाम्रो खाली छ, तर केही पनि कुरा गर्ने बित्तिकै त्यसको सिटको नाम लेख्न बिर्सिनु भएन। राइट क्लिक गरेर कलर पनि हालिदियो भने बेटर, कलर हाल्यो भने कलर अनुसारले पनि कसैको वर्किङ स्टाइल के हुन्छ भने डेटालाई एउटा कलर, त्यसपछि अरू कुरा क्यालकुलेसन गर्ने कुरालाई अर्को कलर राख्ने एउटा स्टाइल हुन्छ, त्यो चाहिँ आफूले क्रिएट गर्ने हो। त्यो स्टाइल अनुसारले आफूले कलर पनि हालिदिए भयो। यो चाहिँ रेगुलर प्र्याक्टिस गऱ्यो भने आइडिया हुन्छ। अब यो कुरा हाम्रो यहाँसम्म भयो, वर्कसिट स्प्रेडसिटसम्म भयो। अर्को छ रो। रो र कोलम भनिराख्नु पर्दैन होला। रो भनेको यो तेर्सोलाई रो भन्छ। रोको नामहरू 1 2 3 4 5 6 गरेर आइरहेछ। कोलम भनेको यो ठाडो एबिसिडी, यो एक्सप्लेन गरेर राख्नु पर्दैन होला। सेम कुरा यहाँ लेखिदिएको छ। कोलमको नामहरू एबिसिडी हुन्छ यहाँ, यसरी एबिसिडी अब कति छ भन्ने कुरा अहिले एकछिनमा हामी हेर्छौँ। रोको नामहरू यो हुन्छ 1 2 3 4, कति छ भन्ने कुरा हामी लास्टमा एकचोटि हेर्छौँ। त्यसै गरी रो र कलम भयो भने सेल, यो बक्सलाई सेल भन्छ है। जुन बक्स छ रो र कलमको इन्टरसेक्सनबाट जुन बक्स बनिरहेको छ त्यसलाई सेल भन्छ। र यो सेलको नाम, जस्तै यो सेल कुन सेल हो भन्ने कुरा चाहिँ यहाँ लेखिरहेको छ डी, यहाँ लेखिरहेको छ 7, भनेपछि यो सेलको नाम D7 रहेछ है। त्यसै गरी यहाँ क्लिक गऱ्यो भने यहाँ लेखिरहेको छ एफ, यहाँ लेखिरहेको छ 7 भने F7 रहेछ। त्यसै गरी यहाँ क्लिक गऱ्यो भने यहाँ लेखिरहेको छ ई, यहाँ लेखिरहेको छ 9, E9 रहेछ। सेम कुरा अर्को ठाउँमा पनि देखिन्छ, त्यो हो नेम बक्स। नेम बक्स भनेको चाहिँ यहाँ माउस लगेर छोड्यो भने नेम बक्स आइरहेछ। मैले माउस लगेर छोडेँ नेम बक्स आइरहेछ। कुन सेलमा क्लिक गरेको छ त्यो नाम यहाँ देखिरहेछ, E9 मा रहेछ अहिले तिमीहरू भने चाहिँ हातैले काउन्ट गरेर राख्नु पर्दो रहेन रहेछ, यहाँ अटोमेटिकली देखिँदो रहेछ, किन दुःख गर्ने। यहाँ कुनै सेल, यो सेलको नाम के हो भनेर हेर्नु पऱ्यो भने क्लिक गर्ने, यहाँ हेर्ने N7 रहेछ। त्यसै गरी यो सेलको नाम हेर्नु पऱ्यो भने यहाँ हेर्ने J7 रहेछ। यसलाई भन्छ नेम बक्स, नाम देखिन्छ कुनै पनि सेलको। अर्को छ फर्मुला बार, एकदम काम लाग्ने कुरा यो बारलाई भन्छ फर्मुला बार। माउस लगेर छोडेँ मैले। यसमा दुईवटा कुरा हुन्छ। एउटा कुरा भनेको भित्र केही पनि लेखेको छ, राम लेख्यो भने माथि पनि डिस्प्ले भइरहेछ। पहिलो काम यसको यो, कुन पनि सेलमा कुनै पनि सेलमा केही लेखेको छ भने माथि पनि देखिन्छ फर्मुला बारमा। अर्को काम भनेको चाहिँ कुनै पनि सेलमा फर्मुला हालेको छौ भने फर्मुला चाहिँ यहाँ देखिन्छ। जस्तै मैले is equal to 2 + 3 हालेँ, is equal to 2 + 3 हाल्यो भने यहाँ क्लिक गऱ्यो भने फर्मुला चाहिँ यहाँ देखिन्छ हो, रिजल्ट चाहिँ सेलमा देखिन्छ। यसको दुईवटा काम छ, एउटा त कन्टेन्ट देखाउँछ भित्र लेखेको कुरा, अर्को भनेको फर्मुला हालेको छ भने फर्मुला माथि रिजल्ट तल। यो कुरा हामी बिस्तारै गर्दै गएपछि थाहा हुन्छ। अहिले जस्ट इन्ट्रोडक्सन भएर चाहिँ हामीले यहाँ यो हुन्छ यहाँ यो हुन्छ भनेर थाहा पायौँ। पहिलो कुरा हामीले यसको फाइलको नाम कुरा गऱ्यौँ वर्कबुक। दोस्रो कुरा यसलाई सिट भन्दो रहेछ, यो पुरै सिट 1 सिट 2 सिट 3 हामीले नाम पनि चेन्ज गऱ्यौँ, राइट क्लिक गरेर कलर पनि चेन्ज गऱ्यौँ, लकहरू पनि लाउन मिल्छ प्रोटेक्ट सिटबाट। त्यसै गरी यति मात्रै नभएर यो बक्सलाई भन्दो रहेछ सेल, अनि यसलाई भन्दो रहेछ कोलम, माथिको एबिसिडीलाई यसलाई भन्दो रहेछ रो। र सेलको नाम कुनै पनि बक्सको नाम यहाँ लेखेको हुँदो रहेछ। अर्को चाहिँ यहाँ फर्मुला बार, यसमा चाहिँ भित्र लेखेको कुरा अथवा फर्मुला युज गरेको छ भने फर्मुला चाहिँ यहाँ देखाउँछ। अब फर्मुला के हो कस्तो भन्ने कुरा हामी बिस्तारै हेर्छौँ। फर्मुला युज गरेको छ कुनै पनि सेलमा भने फर्मुला यहाँ देखाउँछ यसरी, र सेलको रिजल्ट चाहिँ मुनिको सेलमा देखाउँछ, बक्स त्यो फर्मुलाको रिजल्ट चाहिँ मुनिको बक्समा देखाउँछ। यो भयो इन्ट्रोडक्सन पार्ट, एकदम काम लाग्ने पार्ट इन्ट्रोडक्सन। अब जाम सर्टकट कीहरू। एक्सेलमा सर्टकट की युज गर्न जान्यो भने धेरै सजिलो हुन्छ है। माउसले बार बार यसरी थिचिराख्नु पर्दैन, माउस विदाउट माउसको युज बिना पनि हामी सर्टकट की युज गऱ्यो भने किबोर्डबाटै सबै काम गर्न सकिन्छ। सबभन्दा सुरुमा चाहिँ ट्याब। ट्याबले के गर्छ भन्दा यसरी मैले किबोर्डबाट ट्याब थिचेँ भने राइट साइडतिर जान्छ, राइट साइडको बक्समा। तिमीहरूले केही पनि लेख्यौ, मानव राम लेख्यो, अगाडि जानु पऱ्यो भने ट्याब थिच्ने, माउस समातेर थिचिराख्नु परेन है। यो कुरा हामीले टेबलमा पनि सिकेको थियौँ। यसरी श्याम लेखियो भने ट्याब थिच्ने अगाडि जाने किबोर्डबाटै, हरि लेख्यो भने ट्याब थिच्ने अगाडि जाने। माउसले अब यहाँ मैले यस्तै नेपाल लेखेँ, अब माउस हामी म्याक्सिममले के गर्छौँ, माउस समातेर यहाँ थिच्छौँ, टाइम लस गर्नु परेन, ट्याब थिच्ने यसरी। त्यसै गरी सिफ्ट प्लस ट्याब थिच्यो भने पछाडि जान्छ, यो कुरा यहाँ लेखिदिएको छ। सिफ्ट प्लस ट्याबले चाहिँ के गर्छ, एक स्टेप पछाडि जान्छ। सिफ्ट प्लस ट्याब यसरी ट्याबले अगाडि जाँदो रहेछ, सिफ्ट प्लस ट्याबले पछाडि जाँदो रहेछ। अर्को चाहिँ इन्टर। इन्टरले चाहिँ यहाँ बेग्लै रोल खेल्छ है। एमएस वर्डमा लाइन चेन्ज हुन्थ्यो भने यहाँ चाहिँ के हुन्छ, सेल चेन्ज हुन्छ, यसरी डाउन the sale जान्छ, यसरी तल तल गइरहेछ होला।
त्यसै गरी सिफ्ट प्लस इन्टर गऱ्यो भने माथि माथि जान्छ यसरी। सिफ्ट प्लस इन्टर ठ्याक्कै अपोजिट काम गर्छ, यहाँ लेखिदिएको छ सिफ्ट प्लस इन्टर। र सेम काम किबोर्डबाट एरोबाट पनि थिच्न सक्छु है, चारवटा एरो छ। माउसको चाहिँ सकभर कम प्रयोग गरौँ, एकदम कम प्रयोग गर्ने बानी बसाउँ। एक्सेल गर्दाखेरि सजिलो हुन्छ डेटाहरू इन्ट्री गर्दा, हरेकचोटि माउस समातेर क्लिक गरिराख्नु पर्दैन। किबोर्डको एरो पनि छ, चारवटा एरोले जता पनि मुभ गर्न पायो, किबोर्डको चारवटा एरोले जता पनि मुभ गर्न पाइयो। यो सर्टकट कीहरू डेटा इन्ट्री गर्दा काम लाग्छ, हामी गर्छौँ डेटा इन्ट्री। एउटा त ट्याब रहेछ, ट्याबले अगाडि अगाडि जाँदो रहेछ, इन्टरले तलतिर जाँदो रहेछ र इन्टरको र ट्याबको कम्बिनेसनबाट चाहिँ एकदम रमाइलो हुन्छ। यसमा चाहिँ मानौँ तिमीले यसरी, मानौँ यहाँ यसरी एसएन लेखेँ मैले, एउटा टाइटल एसएन छ, नेम भन्ने अर्को टाइटल छ र एड्रेस भन्ने अर्को टाइटल छ, त्यसपछि यहाँ छ मोबाइल नम्बर भन्ने अर्को टाइटल छ र यहाँ छ ट्याब थिचेर अगाडि गइरहेको छु है म चाहिँ, लेख्दै ट्याब थिच्दै अगाडि जाँदै यहाँ चाहिँ इमेल। यसरी तिमीहरूले डेटा इन्ट्री गरिरहेको छौ भने अब के गर्नु पऱ्यो, यसरी एकजनाको हाल्छौ, नम्बर 1 थिच्छौ, ट्याब थिच्छौ, अगाडि जान्छौ। यहाँ लेखेँ मैले राम, ट्याब थिच्ने अगाडि जाने। एड्रेसमा यसरी लेखेँ मैले नेपाल टार, ट्याब थिच्ने अगाडि जाने। मोबाइल नम्बरमा मानव दुई तिनवटा नम्बर हाल्थेँ। इमेलमा यसरी मैले लेखेँ ram@gmail.com। अब यसपछि तिमीहरूले इन्टर गऱ्यो भने के हुन्छ भने यो रामको मुनि झर्दैन, यो कहाँ झर्छ, एसएन 1 को मुनि झर्छ। कसरी भन्दा यसरी यो डेटा इन्ट्रीमा यदि ट्याब र इन्टर थिचेर काम गर्यो भने के हुन्छ भन्दा तिमीहरूले लस्करै ट्याब थिचेर जहाँदेखि ट्याब थिच्न सुरु गर्छौ नि, इन्टर थिच्यौ भने त्यसकै मुनि झर्छ है। यदि ट्याब र इन्टरको कम्बिनेसन छैन भने चाहिँ इन्टरले सरासर तल झर्छ। यदि ट्याब र इन्टरको कम्बिनेसन छ भने चाहिँ इन्टर गऱ्यो भने ट्याब कहाँबाट सुरु गरेको थियो इन्टरले त्यही ठाउँमा पुगाइदिन्छ, जसले गर्दा फेरि ट्याब थिचेर अगाडि जान पायो, फेरि इन्टर गर्ने, फेरि ट्याब थिच्ने, चाहिँ डेटा इन्ट्रीमा काम लाग्छ। मानौँ यहाँसम्म एकजनाको भर्यो, अब नम्बर 2 मान्छेको भर्नु पऱ्यो भने त इन्टर गर्छु होला, इन्टर गऱ्यो भने यहाँ पुग्छ, यहाँ पुगेर फेरि यसरी भर्दै जान्छौ, फेरि इन्टर गर्छौ यहाँ पुग्छ, थर्ड नम्बरको पनि भर्दै जान्छौ, फेरि इन्टर गर्छौ यहाँ पुग्छ, फोर्थ नम्बरको पनि भर्दै जान्छौ यसरी। भनेपछि हामीले माउसको प्रयोग कम गरियो, थिचिराख्नु परेन त्यो ठाउँमा जानलाई। यो थियो shift sorry tab, shift plus tab, enter, enter plus shift plus enter, त्यसै गरी ट्याब र इन्टरको कम्बिनेसनबाट हुने काम। त्यसपछि यति मात्रै होइन, किबोर्डको एरो युज गर्न पनि पाइन्छ भनेको थियौँ। अब हामीलाई एउटा क्वेसन होला, जस्तै यो सिटमा कतिवटा रो कतिवटा कोलम छ भन्ने क्वेसन होला। यसमा माउस स्क्रोल गरेर भेट्न गाह्रो छ, माउस स्क्रोल गर्दैछु मैले 179 पुगिसक्यो, अझै स्क्रोल गर्दैछु अझै भेट्न गाह्रो छ। यसको लागि सर्टकट कीहरू छ। सर्टकट की पहिलो छ control plus right. Control plus राइटले के गर्छ, move to the last column of the sheet, कुनै पनि सिटको लास्ट कोलममा मुभ गर्छ अरे। कन्ट्रोल प्लस राइट गऱ्यो भने एकैचोटि लास्टमा मुभ गरे, XFD रहेछ। यो भनेको चाहिँ एदेखि जेडसम्म नाम आउँछ पहिला ABCD गरेर, त्यसपछि AAAB गरेर नाम आउँछ एजेडसम्म, त्यसै गरी BABA गरेर बिजेडसम्म आउँछ, त्यसै गरी त्यो प्याटर्न कन्टिन्युस हुन्छ, फेरि AAA आउँछ र लास्टमा XFD भनेको कति हो भन्दा 16,364 समथिङ हाराहारी छ। यतिवटा कलम हुँदो रहेछ, 16,364 को हाराहारी छ है, 64 84 कति छ, यसको हाराहारीमा कोलम हुँदो रहेछ। त्यसै गरी हजुर सर्टकट कि कन्ट्रोल प्लस किबोर्डबाट राइट एरो एकैचोटि लास्टमा पुगिन्छ। त्यसै गरी कन्ट्रोल प्लस डाउन गऱ्यो भने एकैचोटि तल लास्ट रोमा पुगिन्छ। कतिवटा रो रहेछ, रोको त नम्बर देखिन्छ, नम्बर आइरहेछ 10 1 0 4 8 5 7 6, यतिवटा रो हुँदो रहेछ। त्यसै गरी कन्ट्रोल प्लस लेफ्ट गऱ्यो भने सुरुमा आउँछ, सुरुको कोलममा आइरहेछ, एमा आयो। कन्ट्रोल प्लस अप गऱ्यो भने सुरुको रोमा आउँछ। सो यो सर्टकट कीहरूलाई युज गर्नु पऱ्यो हामीले। कन्ट्रोल प्लस राइटले लास्टमा गयो, कन्ट्रोल प्लस लेफ्टले सुरुमा आयो, कन्ट्रोल प्लस डाउनले डाउनतिर गयो, कन्ट्रोल प्लस अपले सुरुकोमा आयो, सुरुको रोमा। यसरी काम गर्दो रहेछ। यति मात्रै होइन, अर्को छ होम। होमले के गर्छ भन्दा एकदम ठुलो रोल खेल्छ होमले चाहिँ। मानौँ तिमीहरू यो रोको चाहिँ यहाँ छौ भने सुरुमा जानु पऱ्यो भने किबोर्डबाट होम थिच्ने, सुरुको रोमा सुरुको सेलमा आयो कुनै पनि रोको। मानौँ यहाँ छौ, तिमीहरूलाई यहाँ पुग्नु पऱ्यो भने होम थिच्ने, सुरुमा आयो। यो हामीले एमएस वर्डमा पनि सर्टकट की हेरेको थियौँ, होमले कुनै पनि लाइनको सुरुमा आउँछ भनेको थियौँ। त्यसै गरी यहाँ चाहिँ कुनै पनि रोको सुरुको सेलमा आउँछ। त्यसै गरी यहाँ छौ, होम गऱ्यो भने सुरुमा आयो, सुरुको रोम यो रोको सुरुको सेलमा आयो। कन्ट्रोल होम गऱ्यो भने चाहिँ यो सिटकै सुरुको सेलमा आउँछ। कन्ट्रोल होमले अलिकति धेरै हुन्छ, सिटकै सुरुको सेलमा आयो। मानौँ तिमीहरू यहाँ छौ, बिचतिर कतै यतातिर छौ, मानौँ यहाँतिर छौ। अब सिटको सुरुमा आउनु पऱ्यो भने त यताबाट रोल गर्नु पऱ्यो, यहाँ थिच्नु पऱ्यो होला, त्यो गर्नु परेन। त्यसको सजिलो तरिका भनेको चाहिँ कन्ट्रोलसँग होम थिच्ने, यसरी सुरुमा आयो, कति सजिलो। यो दुईवटा सर्टकट की पनि हामीले जान्यौँ। अब सबभन्दा काम लाग्ने भनेको 11, 12, 13, यो चाहिँ हरेक मुमेन्टमा काम लाग्छ। 11, 12, 13 यो चाहिँ के हुन्छ भने यो युज गर्नै पर्छ भन्ने कम्पलसरी छैन है। अब यो तिमीहरूले माउसबाट पनि नर्मल्ली गर्न सकिने कुरा हो, तर गऱ्यो भने काम अझै बेटर हुन्छ भन्ने हो र गरौँ हामीले चाहिँ त्यसलाई रेगुलर लाइफमा युज गरौँ। यो तिनवटा चाहिँ हामीले यसको माउसको विकल्प अलिक कमै छ, यसलाई चाहिँ हामीले सर्टकट कीहरू युज गर्नै पर्ने हुन्छ। त्यसमध्ये पहिलो छ अल्ट प्लस इन्टर। मानौँ कुनै पनि सेलमा अर्को लाइनमा लेख्नु पर्यो, जस्तै यो सेलमा यसरी मैले राम लेखेँ, अब रामको कास्ट छ भट्ट, भट्टलाई यही सेलको अर्को लाइनमा लेख्नु पर्यो भने इन्टर गर्यो भने त के हुन्छ, सेल चेन्ज हुन्छ, तल जान्छ। यही सेलको अर्को लाइनमा लेख्नु पर्यो भने यसरी भित्र जाने, भित्र जानलाई डबल क्लिक गर्ने। अघि चाहिँ हामी भित्रै थियौँ, कुनै पनि सेलमा लेख्दैछौँ भने अटोमेटिकली भित्रै छौँ, किनकि यहाँ कर्सर ब्लिङ्क भइरहेछ। अघि मैले इन्टर गरेर बाहिर आएको थिएँ, सो फेरि भित्र जानु पऱ्यो भने डबल क्लिक गर्ने, कर्सर ब्लिङ्क भइरहेछ। अब यसको सर्टकट की भनेको अल्टसँग इन्टर थिच्ने, अल्टसँग इन्टर थिच्यो भने एउटै सेलको अर्को लाइनमा गयो। यो एकदम धेरै काम लाग्छ, मोस्ट इम्पोर्टेन्ट भनेको यो। अब रामसँग मैले यसरी भट्ट लेख्छु अनि यसरी इन्टर गर्छु। अब यो के हुन्छ भन्दा एउटै सेलको अर्को लाइनमा लेख्न मिल्दो रहेछ। यो चाहिँ एकदम काम लाग्छ है, अल्ट प्लस इन्टर, कन्फ्युज नहुनु। अल्ट प्लस इन्टरले एउटै सेलको अर्को लाइनमा लेख्न मिल्छ, नर्मल्ली त्यतिकै लेख्न मिल्दैन, यसको लागि सर्टकट की छ अल्ट प्लस इन्टर। यो चाहिँ एकदम बढी युज हुने, सबभन्दा मोस्ट युज हुने सर्टकट की यही हो, किनकि टेबलहरू तिमीहरूले टेबलहरू लेख्दाखेरि एउटै लाइनमा लेखेको हुँदैन, एउटै सेलको दुईवटा लाइन तिनवटा लाइनमा लेखेको हुन्छ, त्यतिखेर यो सर्टकट कीहरू युज गर्नुपर्ने हुन्छ। यति मात्रै होइन, अर्को छ कन्ट्रोल इन्टर र अल्ट एचओआई। यो अर्को इम्पोर्टेन्ट सर्टकट की अल्ट एचओआई। यसको चाहिँ विकल्प छ र यसको चाहिँ विकल्प छ, तर सजिलो तरिका भनेको सर्टकट की भयो। यसको म सजिलो तरिका पनि सिकाइदिन्छु। र यो र यो दुईवटा सर्टकट की सँगै काम लाग्छ। It's kind of एकैचोटि यो युज गर्यो भने यो युज गर्नुपर्ने ठाउँमा यो पनि युज गर्नुपर्ने हुन्छ, नगरे पनि हुन्छ, तर यो युज गर्यो भने तिमीहरूलाई सजिलो हुन्छ। कसरी भन्दा यसले चाहिँ के गर्छ, मानौँ यो सेलमा यसरी मैले लेखेँ Grameen Institute is the best institute लेखेँ यसरी, मानौँ यसरी लेखेँ मैले इन्टर गरेँ। अहिले मैले G9मा लेखेको थिएँ है, र G9को कुरा J9सम्म पुगिसक्यो, एउटा दुईवटा तिनवटा एक्स्ट्रा सेललाई कभर अप गरिसक्यो। हामीले लेख्न त यो सेलमा लेखेको हो नि त, तर एक्स्ट्रा तिनवटा सेललाई पनि कभर अप गरिसक्यो। अब यो सबै कुरालाई एउटै सेलमा कसरी अटाउने भन्ने कुरा चाहिँ यसको सर्टकट की हो अल्ट थिचिराख्ने है, र एच थिच्ने किबोर्डबाट, ओ थिच्ने र आई थिच्ने, एच थिच्ने छोडिदिने, ओ थिच्ने छोडिदिने, आई थिच्ने छोडिदिने अनि अल्ट प्लस छोडिदिने, यसरी मिल्यो होला। एउटै बक्समा आइरहेछ, जुन बक्समा लेखेको हो त्यही बक्समा देखाउनु पर्यो भने अल्ट थिचिराख्ने, एच थिच्ने छोडिदिने, ओ थिच्ने छोडिदिने, आई थिच्ने छोडिदिने, एच
सर, अर्को बक्सहरू पनि चेन्जेस आउँदो रहेछ। अर्को बक्सहरूमा अर्को बक्सहरूमा पनि चेन्जेस आउँदो रहेछ भनेको थियो।
हजुर आउँदैन, अर्को बक्सको साइज सेम हुन्छ, यो बक्समा मात्रै, यो कोलमको सबै बक्समा चेन्ज हुन्छ है, किनकि यो त रिलेटेड छ नि त। एउटा बक्समा चेन्ज गर्यो भने सबै बक्समा चेन्ज हुन्छ। जस्तै हामीले एमएस वर्डमा त के गरेको थियो, एउटा मात्रै बक्सको साइज सानो ठुलो पार्न मिलेको थियो होला, यसमा चाहिँ त्यस्तो हुँदैन। यसमा चाहिँ एउटा बक्समा यहाँ चेन्ज गर्यो भने यहाँ पनि चेन्ज हुन्छ, यहाँ चेन्ज गर्यो भने यहाँ पनि चेन्ज हुन्छ अटोमेटिकली। यसरी तिमीहरूले मिलाउन सक्छौ। यसको एउटा तरिका हो अल्ट एचओआई। अर्को तरिका भनेको जी र एचको बिचमा जाने, यसरी यहाँ हेर है, यो अल्ट एचओआई बिर्सिन सक्छ तर यो चाहिँ बिर्सिनु भएन। यहाँ लेखेको कुरा यहाँसम्म पुगिरहेछ भने जी र एचको बिचमा जाने, कर्सर चेन्ज भयो होला। अब यहाँ डबल क्लिक गर्ने, नेक्स्ट वे कुन सजिलो लाग्छ आफूले त्यसलाई रेगुलर लाइफमा युज गर्ने। अर्को तरिका भनेको जी र एच यसमा लेखेको हो नि त, सो यसको राइट साइडतिरको बोर्डरमा जाने, कर्सर चेन्ज हुन्छ। यो कर्सरको नाम के हो हामी हेर्छौँ। यसमा डबल क्लिक गर्ने, ट्याक्क मिलेर आयो होला। यसरी कि त अल्ट एचवाई गर्नु पर्यो मिल्छ यसरी है। कि त त्यो बिर्स्यो भने पनि जी र एच चाहिँ यो चाहिँ बिर्सिनु भएन, यो दुईटा मध्ये एउटा कुरालाई रेगुलर लाइफमा युज गर्नु पर्यो। यदि किबोर्डमा हात छ भने अल्ट एचवाई गर्नु पर्यो, माउसमा हात छ भने जी र एच बिचमा गरे पनि फरक परेन, एकदम ठुलो रोल खेल्छ यो चाहिँ। अब यति त हामीले जान्यौँ। अब कन्ट्रोल इन्टरले चाहिँ के गर्छ भन्दा यो जान्नुभन्दा अगाडि यो जान्नुपर्छ। ल आज हामीले चाहिँ यतिसम्म सिक्छौँ र प्र्याक्टिस गर्छौँ, त्यो हुँदा तिमीहरूलाई मजाले आइडिया हुन्छ। हामी सर हेऱ्यौँ मात्रै, यतिसम्म सिकेर हामी एक दुईवटा प्र्याक्टिस गर्छौँ र यो सिकेको कुराहरू सबै इम्प्लिमेन्ट हुन्छ। यसरी how to edit the text in a cell. मानौँ यसरी विदुरजीले इन्स्टिट्युट ग्रामीण लेख्नुभयो, मानौँ झुकेर इन्टर गरिहाल्नुभयो, ग्रामीण इन्स्टिट्युट लेख्नुपर्ने थियो, ग्रामीण मात्रै लेखेर झुकेर इन्टर गरिहाल्नुभयो भनेपछि ग्रामीणको पछाडि इन्स्टिट्युट थप्नु पर्यो भने विदुरजीले के गर्नुहुन्छ, यहाँ थियो अप एरो थिचेर माथि जानुहुन्छ अथवा माउसले गएर थिच्नुहुन्छ, सकभर अप एरो थिच्नुहुन्छ, माथि जानुहुन्छ। त्यसपछि अब विदुरजीले यसरी आई लेख्ने बित्तिकै अगाडि यो कुरा मेटिन्छ हो, किनकि तिमीहरू त्यो सेलको भित्र गएको छैन, स्टिल बाहिरबाट लेखिरहेको छौ। स्केप थिचेँ मैले, स्केपले ब्याक नर्मल आयो, कन्ट्रोल जेड गरे पनि भयो। त्यसपछि यसभित्र थप्नु पऱ्यो भने चाहिँ यसभित्र जानुपर्ने हुन्छ, बाहिरबाट लेख्यो भने चाहिँ भित्रको कुरा मेटिन्छ है। यसभित्र जानु छ भने तिनवटा तरिका छ। एउटा अघि भर्खर मैले भने डबल क्लिक बनाएको थियो होला, सिम्पल डबल क्लिक गऱ्यो भने भित्र गयो, पहिलो तरिका। अर्को तरिका भनेको चाहिँ press F2 to enter in editing mode, त्यसलाई एडिटिङ अथवा राइटिङ मोड पनि भन्छ है। F2 थिच्ने अरे किबोर्डबाट F2 थिचेँ भित्र गयो, कर्सर आइरहेछ। अर्को तरिका भनेको चाहिँ यसमा केही पनि थप्नु पर्यो भने चाहिँ click on the formula bar, formula बारबाट पनि थप्न सकिन्छ अरे। यहाँ क्लिक गर्ने, अब स्पेस थिचेर इन्स्टिट्युट लेख्ने, त्यहाँ लेखिरहेको छ तल सेलतिर। तिनवटा तरिकामध्ये एउटालाई युज गर्ने है, बाहिरबाट लेख्यो भने मेटिन्छ, सिम्पल। यसरी इन्स्टिट्युट लेख्नु पर्यो। अब कन्ट्रोल इन्टरको काम हेरौँ, यो पनि थाहा पाइयो भने कन्ट्रोल इन्टरले चाहिँ के गर्छ। अब यो यसरी तिमीहरूले लेख्दैछौ, ग्रामीण इन्स्टिट्युट लेख्यौ र हामीलाई के थाहा भयो, केसम्म नअटेर, के को कोलममा नअटेर एलको कोलममा गयो भन्ने पनि हामीले देखिरहेको छौँ। अब यसलाई तिमीहरूले यहीँबाट अल्ट एचवाई एचओआई गर्न खोज्छौ भने हुँदैन है। यदि तिमीहरू कुनै पनि सेलको एडिटिङ मोडभित्र छौ भने यो अप्सन्सहरू पनि चलाउन मिल्दैन र प्लस सर्टकट कीको अल्ट एचवाई पनि चलाउन मिल्दैन। त्यसको लागि सेलबाट बाहिर निस्किनुपर्ने हुन्छ। यसको दुईवटा तरिका छ, एउटा त माउसले यसरी यता थिच्ने अनि यहाँ गएर थिच्ने, बाहिर निस्क्यो अनि अल्ट एचवाई गर्ने, दुईवटा स्टेप भयो है। पहिला बाहिर अर्को सेलमा क्लिक गरेर त्यो सेलमा क्लिक गर्ने, एउटा स्टेप भयो। दुईवटा स्टेपलाई हामीले एउटैमा कमनमा गऱ्यौँ। यसको सर्टकट की के छ भन्दा मानौँ यसरी भित्र छौँ, यसबाट सिधै बाहिर निस्किनु पर्यो, माउस नचलायो भने यसको सर्टकट की छ कन्ट्रोल प्लस इन्टर। अब तिमीहरू बाहिर निस्क्यो होला, भित्र कर्सर देखिरहेको छैन, अब सेललाई मात्रै सिलेक्ट गरेर आएको छ। अब अल्ट एचओआई काम गर्छ है। यो दुईटा चाहिँ रिलेटेड छ भनौँ न एकअर्कासँग, यसलाई युज गर्न सक्यो भने काम छिटो हुन्छ। अब यसरी पनि गर्न त नमिल्ने होइन, यसरी क्लिक गरेर यसरी आएर अल्ट एचआई गर्न पनि नमिल्ने त होइन, कुरो त एउटै हो। तर यो दुईटा स्टेपलाई एउटै स्टेप बनाइदिएको छ सर्टकट कीले। कन्ट्रोल इन्टर गर्यो भने एडिटिङ मोडभन्दा बाहिर आउँछौ र यसबाट अल्ट एचवाई गरे पनि भयो, के र एलको बिचमा डबल क्लिक गरे पनि भयो। यसरी एकदम बढी काम लाग्ने कुरा भनेको यो सर्टकट कीहरू प्लस यो तिनवटा कुराहरू एकदम काम लाग्छ। यसलाई तपाईँहरूले आफैले एकचोटि मैले नोट पठाइदिएको छु, सुरुदेखि लेखेको कुराहरू पढ्दै जानु, नबुझेको सोध्दै जानु र त्यति सक्नुभयो भने हामी एउटा टेबल जस्तो बनाउँछौँ। त्यो हुँदा आजको लागि मजाले भ्याइन्छ। यति कुराहरू चाहिँ एकदम बेसिक भयो, चाहिँ इन्ट्रोडक्सन थाहा हुनु पऱ्यो र मैले जे जे एक्सप्लेन गरेँ नि सबै लेखिदिएको छ है यहाँ। सो आफैले पढेर मजाले ट्राई गर र नजानेको कुरा सोध र त्यति पनि जान्यो भने कन्फिडेन्ट भयो भने म ग्रुपमा एउटा क्वेसन पठाइदिन्छु, त्यो क्वेसन चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यो सर्टकट की प्लस यो इन्ट्रोडक्सनको कुरा हामी सुरुदेखि हेर्दै जाऊँ, आफैले नोटमा हेर्दै र यहाँ गर्दै। हामीले सिकेको भनेको चाहिँ यो यहाँदेखि यहाँसम्म सिकेको हो, त्योभन्दा तल सिकेको छैन। यहाँदेखि यहाँसम्म जे जे कुरा मैले एक्सप्लेन गरेँ त्यो कुरा लेखिदिएको पनि छ, लेखेको कुरालाई तपाईँहरूले हेर्नु र म टेबल पनि पठाइदिन्छु, त्यो टेबल बनाउनु हेरिसक्नुभयो भने पहिला हेर्नु मजाले, आइडिया हुनुपर्छ।